नमस्कार सबैजनालाई। आज मैले मुख गन्हाउने समस्या, ब्याड माउथ ओडर अथवा ह्यालिटोसिस भनिन्छ टेक्निकल टर्ममा, यसबारेमा कुरा गर्दैछु। मुख गन्हाउने समस्या प्राय हुने चाहिँ दाँतको समस्या कारणले पनि हुन्छ है। जिब्रोमा को कारणले अथवा टन्सिलमा भएको कारण, धेरै कारणले हुनसक्छ होइन। त्यो कारणबारेमा पनि म छुट्टै कुरा गर्छु। धेरैलाई हुन्छ मुख गन्हाउने समस्या केही हदसम्म होइन, तर कसै कसैलाई अलिक धेरै नै हुन्छ है, सामान्यभन्दा अलिक धेरै नै हुन्छ। मुख यस्तो ठाउँ हो जुन चाहिँ अब हामीले खाने सबै कुरा यहीँ खाइयो होइन, यो धेरै खुल्ला भइरहेको हुन्छ, हावामा भएका जीवाणुहरू पनि पस्ने भए होइन, ब्याक्टेरियाहरू हुन्छ, एरोबिक एनारोबिक ब्याक्टेरियाहरू, फङ्गसहरू, दुनियाँ जीवहरू मसिना आँखाले देख्न नसकिने भाइरसहरू दुनियाँ मुखमा चाहिँ यो ब्रिडिङ ग्राउन्डै जस्तो हुन्छ कि, दुनियाँ कुरा खाइन्छ पनि नि। ती जीवाणुहरू कारणले पनि मुखमा गन्ध आउँछ, प्राय एनारोबिक ब्याक्टेरिया कारणले हुन्छ होइन। त्यसको बारेमा कुरा गर्छु। कारणहरूको कुरा गर्दै जाँदाखेरि मुख्यतः दाँतको समस्याले, दाँतको जसको चाहिँ दाँत किराले खाएको भन्छौँ नि, अथवा प्वाल परेको, जसको फिलिङ गर्नुपर्छ, त्यस्तो उनीहरूको धेरैको चाहिँ दाँत मुख गनाउने समस्या हुन्छ। कतिलाई आफूलाई महसुस होला, कतिलाई नहोला होइन। अनि गिजाको समस्या हुनेलाई पनि धेरैलाई हुन्छ। कसै कसैलाई त टन्सिलमा समस्या, टन्सिल भन्छौँ नि, टन्सिलाइटिस, टन्सिल सुन्निने समस्याहरू भइरहेको केसहरूमा पनि हुन्छ। किनकि टन्सिल, मैले यसको बारेमा भिडियो पनि पोस्ट गरेको छु, हेर्नु होला, मैले अहिलेसम्म हेर्नु भएको छैन भने। टन्सिलमा त्यो छिद्र छिद्र परेको ठाउँमा भागमा त्यो खानेकुराहरू अड्किन्छन् कि, अनि अड्केर अनि लामो समय त्यहीँ ब्याक्टेरिया डिकम्पोज भएर कुहिएर, वास्तवमा कुहिनु हो, डिकम्पोज भन्न खोजेको, त्यसै गन्ध आउने गर्छ है। एकतिर मुख गनाउँछ भने अर्कोतिर गएर टन्सिल सुन्निने अनि टन्सिलाइटिस हुने अरू समस्या त्यो छुट्टै हुन्छ है। अहिले मुख गनाउने कुरा मात्रै गर्दैछु यहाँ। र अर्को कारण भनेको एसिड रिफ्लक्सको कारणले पनि कसै कसैलाई, मैले एसिड रिफ्लक्सको बारेमा अथवा नेपालीमा ग्यास्ट्रिक भन्छौँ, त्यो कारणले पनि मुख गनाउँछ है। राति सुत्दाखेरि भित्र भएको त्यो एसिड फर्केर माथि आएर मुखसम्मै आउने, कसै कसै त गाजै आउने हुन्छ, बिहान उठ्दाखेरि अथवा राति पनि गाजै आउने है। अथवा बाहिर नआए पनि मुखमा माथिसम्म मात्रै भएर आए पनि त्यसको कारणले पनि हुनसक्छ। र कसैको एकदमै मुख ड्राई हुने, एकदम सुक्खा हुने रोगै हुन्छ होइन, सोग्रिन सिन्ड्रोम भन्छौँ, अथवा जुनसुकै कारणले मुख अलि धेरै सामान्यभन्दा अलिकति बढी ड्राई हुने कारणले पनि गनाउने समस्या हुन्छ है। यो प्राय मैले भने जीवाणु धेरै किसिमका जीवाणुहरू मसिना आँखाले देख्न नसकिने मुखमा हुन्छन् होइन। तीमध्ये सबैभन्दा बढी समस्या त्यो गनाउने समस्या दिन्छ एनारोबिक ब्याक्टेरिया भन्ने हो है। ब्याक्टेरिया पनि धेरै किसिमको हुन्छन्। एनारोबिक भनेको अक्सिजन नचाहिने के है, त्यो बाहिरी त सतहमा बस्नु नपर्ने, अक्सिजन लिनु नपर्ने, भित्रै लुकेर बसेर पनि अथवा अक्सिजन बिना पनि बाँच्न सक्ने, त्यस्ताले चाहिँ दुःख दिन्छ, गनाउने समस्या त्यसले बढी हुन्छ है, एनारोबिक ब्याक्टेरिया। अब कसरी प्रिभेन्ट गर्ने भन्दा सबभन्दा पहिलो कुरा चाहिँ प्रत्येक साल चाहिँ डेन्टिस्टकोमा भेट्नुपर्छ, भिजिट गर्नुपर्छ। तपाईँलाई दाँतमा समस्या होस् नहोस्, गिजामा समस्या होस् नहोस्, मुखमा समस्या होस् नहोस्, डेन्टिस्टकोमा सालमा एकपल्ट जानुपर्ने हुन्छ। हाम्रो नेपालीको बानी छैन है, त्यो मध्ये म पनि पर्छु है। हाम्रो बानी छैन कि डेन्टिस्टकोमा जाने, समस्या नभइकन चाहिँ हुन त डाक्टरकोमा पनि जाने बानी छैन है, तर समस्या नभएको डेन्टिस्टकोमा कोही जाँदै जाँदैन है। मुख डेन्टिस्टकोमा गइरहनुपर्छ, किन भन्दाखेरि शरीरमा अन्य धेरै किसिमका रोगहरू अथवा मुख घाँटी अथवा मुखभित्रका रोगहरू चाहिँ बढी हुनुभन्दा अगाडि नै, सिभियर हुनुभन्दा अगाडि नै, मैले नेपाली ठ्याक्क शब्द प्रयोग गर्न आएन मलाई यहाँ, डेन्टिस्टले पहिल्यै पत्ता लगाउन सक्छन्, किनकि उनीहरू मुख पुरा राम्रोसँग हेरेको हुन्छ नि त ठुलले है। तर डेन्टिस्टकोमा एक सालमा एकचोटि जानुहोस् है। नेपालमा सस्तो पनि छ क्या, विदेशमा अलि महँगो पर्छ, ओके, अलि सस्तो पनि छ नेपालमा डेन्टल भिजिट, प्रत्येक सालमा एकपल्ट जानुपर्छ है। तपाईँलाई मुखमा समस्या होस् नहोस्, दाँतमा समस्या होस् नहोस् है, अनि त्यो डेन्टल केयर गऱ्यो भने पनि धेरै समाधान हुन्छ है। त्यो नम्बर 1, डेन्टिस्टसँग भिजिट गर्नुहोस्। नम्बर 2, दाँत माझ्ने। त सामान्य कुरो थाहा भएको, दिनको 2 पटक है। खास गरी दिनको 2 पटकमा एउटा त बिहान उठ्ने बित्तिकै भयो अफकोर्स है। अर्को चाहिँ सुत्नुभन्दा अगाडि दाँत ब्रस क्लिन बनायो भने अब रातभरिमा जीवाणु मुखमा अलि हुन्छ नि, त्यो हुर्किएर बढेर मुखैभरि हुन्छ उनलाई, तर समय लाग्यो नि एकछिन क्लिन गरिदिएपछि है। बेलुकी सुत्दाखेरि क्लिन गरेछ भने त्यसै त दिनभरिको जीवाणुहरू मुखमा हुन्छ, कति कुरा खाइन्छ, कति हावाबाट छिर्या हुन्छ, कति पानीबाट हुन्छ, मुखै भरिसकेको हुन्छ। रातभरि 10-12 घन्टा 8-10 घन्टा झन् ब्रिड हुन पायो भने, हुर्किन पायो भने झन् त्यसले बिहान उठ्दा झन् गनाउने समस्या हुन्छ। ओके, त्यही भएर दुईपल्ट दाँत माझ्ने। जस्तो टुथपेस्ट प्रयोग गरे हुन्छ। कुनै कुनै टुथपेस्टमा अलिकति अलि राम्रो क्वालिटी हाले एन्टाइगिङ्गिभाइटिस दुनियाँ नाम गरेको हुन्छ, तर गनाउने समस्याको लागि जस्तो टुथपेस्ट भए नि हुन्छ, रेकमेन्डेडवाला, मैले कमर्सियलवाला होइन, दिनको 2 पटक गर्ने। अलराइट। अनि ब्रस छ नि, त्यो टुथब्रस, त्यो यही एउटा लामो समय प्रयोग गरिरहनु हुँदैन क्या। त्यो ब्रसहरू त्यहाँ हुँदासम्म घोटिरहनु हुँदैन। त्यो 2-3 महिनामा अब दाँतको समस्या एभ्री 3 to 4 months भन्छु मैले, सबैले चेन्ज गर्नुपर्छ है। तर यो मुख गनाउने समस्या अथवा दाँत र गिजाको समस्या अथवा जिब्रो अथवा मुखको समस्या जुनसुकै छ, उनीहरूले 2-3 महिनामा चेन्ज गरिराख्नुपर्छ। ओके, म आफैले पनि घरमा कुनै लिएर राख्छु, एक दर्जनै लिएर राख्छु। राइट, त्यो गर्नुपर्छ। ओके, बरु हुन त बरु सस्तो किन्ने है। अन्त ब्रस राम्रो खाले साइज राम्रो भयो, के अरे क्वालिटीको भयो, राम्रोसँग ब्रस गर्न मिल्छ, सजिलो हुन्छ, दाँतलाई पनि सजिलो हुन्छ नि त, डेन्टिस्टले सिकाउँछन् त्यस्तो कुरा त होइन। तर बरु सस्तो होस्, पटक पटक चेन्ज गर्नुहोस्। ओके, अर्को बेकिङ सोडाको प्रयोग गर्ने हुन्छ नि। मैले बेकिङ सोडा भनिरहेको छु कति भिडियोहरूमा, खाना पकाउने सोडा हुन्छ नि बेकिङ सोडा, त्यो त्यत्तिकै मोलेर हातले गरे नि हुन्छ, नभए ब्रस त्यत्तिकै मोलेर गरे नि भयो होइन भने कसैले तेलमा प्रयोग गर्छन्, अलिभ ओइलहरूमा, अन्त नेपालमा अलिभ ओइल पाइन्न, तोरीको तेलमा। तर सबैभन्दा राम्रो जुन रेगुलर टुथपेस्टमा हो नि, टुथपेस्टमा थोरै टुथपेस्ट लियो अनि बेकिङ सोडा हालेर गर्ने, त्यसले जीवाणुहरू प्राय त्यो एसिडिक इन्भाइरोमेन्टमा हुर्किन्छन् के, दाँत किराले खाने भन्ने पनि अब त्यही इन्भाइरोमेन्ट गएर हुने हो। त्यसले त्यो इन्भाइरोमेन्ट रोक्छ त्यो यदि बेकिङ सोडाले हप्तामा 2-3 पटकसम्म प्रयोग गऱ्यो भने है, दिनौँ प्रयोग गरेर त अझै राम्रो सकिन्छ भने बेकिङ सोडा। राइट, अर्को फ्लस गर्ने, दाँतको बिचमा तपाईँ कति चलन छ फ्लस गर्ने होइन, स्ट्रिङ लिएर होइन, किन्न नि पाउँछ, फ्लस गरे दाँतको बिचमा। अरू त ब्रस गरिन्छ होइन, ब्रस गर्दा तलमाथि गर्नुपर्छ नि यसरी है, तपाईँलाई थाहा छ नि, यसरी होइन कि यसरी गर्नुपर्छ नि ब्रस। राइट, अरू ल फ्लस पनि गर्नुपर्छ दाँतको बिचमा। त्यो केही खानेकुरा मसिनो एकदमै झ्याप्पै आँखाले हेर्दा नदेखिए पनि मसिनो अड्केछ भने त्यही कुहिएर त्यो जीवाणुहरू हुर्किएर त्यसलाई डिकम्पोज गरेर अनि समस्या त्यहीँबाट आउने हो कि। राइट, के हुनु भएन, खानेकुरा के अड्किनु भएन। राइट, अर्को तपाईँ त्यो जिब्रो अलिक लेठिएको हुन्छ नि, त्यो रातो अब क्लिन छ भन्दा ठिक छ, कसै कसैको लेठिने क्या अलिकति हुन्छ नि, अलमोस्ट कलरै सेतै रङ लगाइदिए जस्तो हुन्छ नि बाक्लो। यदि त्यस्तो समस्या छ भने हुन्छ नि, पहिला त कुन रोग हो, कुनै एउटा शरीरमा कुनै रोगको कारणले छ कि अथवा हुन्छ नि फङ्गल इन्फेक्सन छ कि क्यान्डिडाइटिस के छ, अब त्यो डक्टरकोमा गएर उपचार पनि गर्नुपर्ने हुन्छ। त्यत्तिकै पनि लेठिने अरू समस्या त्यत्तिकै छ भने अरू कुनै रोग नभएको कारणले जिब्रोमा पनि ब्रस गर्ने चलन छ है। डेन्टिस्टले चाहिँ रेकमेन्ड गर्दैनन् है, अब कसै नहुनु भन्दा जिब्रोमा नि ब्रस गर्दा चाहिँ हुन्छ। अर्को डेन्टिस्टले के रेकमेन्ड गर्छन् त, एउटा स्क्रेपर किन्न पाइन्छ कि है, यसरी तानेर त्यो स्क्रेपर हुन्छ, टङ स्क्रेपर है, गुगल गर्दै नै हुन्छ तपाईँले, मैले भने बुझ्नु भने टङ स्क्रेपरले तानेर चाहिँ क्लिन गर्ने, त्यो पनि गर्दा हुन्छ हप्तामा 2-3 पटक एटलिस्ट है, यदि तपाईँको मुख गनाउने समस्या छ भने। अलराइट, त्यो मैले यसरी फेरि रिपिट गर्न थालेँ। त्यो टङ स्क्रेपर गर्दा अथवा ब्रस गर्दा फाइदा के हुन्छ भने एउटा त ब्रस, एउटा त त्यो बाहिर क्लिन गर्न काम गर्यो यदि क्लिन हुन्छ भने होइन। अर्को के हुन्छ भन्दाखेरि त्यो मैले एनारोबिक ब्याक्टेरिया भने नि, जुनलाई चाहिँ अक्सिजन चाहिँदैन, भित्र लुकेर बस्छ है, बाहिरी सतहमा हुनु पर्दैन, भित्र लुकेर बसेको हुन्छ अनि त्यसले झन् गनाउने समस्या ल्याउँछ भने नि, त्यो ब्रस गरिदिँदा अथवा चाहिँ त्यो स्क्रेप गर्दाखेरि त्यो हाम्रो टेस्ट बड हुन्छ नि मसिनो जिब्रोको, यो खुल्ने काम गर्छ कि, ओपन गरिदिने काम गर्छ कि है।
त्यसो भएपछि त्यो अलि एयरभित्र छिर्यो भने पनि त्यो ब्याक्टेरियालाई हुर्कन गाह्रो हुन्छ। एउटा लजिक त्यो पनि हो, ओके, धेरै लजिकहरूमध्ये। राइट, अर्को चाहिँ माउथवास प्रयोग गर्ने। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँले माउथवास प्रशस्तै प्रयोग गर्नुहुन्छ होला। विदेशतिर धेरै चलन छ माउथवास प्रयोग गर्ने। माउथवासकै कारणले हुन त विभिन्न किसिमका हुन्छन्, थोरै अलिकति माउथवासले मुख कुल्ला गरेर फाल्ने, त्यही कारणले चाहिँ जीवाणु नै मर्छ भन्ने त होइन है, तर अलिकति क्लिन गराउने भयो मुख हल्का र गन्ध चाहिँ अब कम गर्छ। यदि तपाईँको गनाउने समस्या छ भने दिउँसोतिर है, बिहान ब्रस गरिन्छ, बेलुका ब्रस गरिन्छ, दिउँसोतिर त्यो कुल्ला गर्ने। अब तपाईँ अफिसतिर काम गर्नुहुन्छ भने अफिसमै अब बाथरुमहरू वहीँ लगेर राख्ने क्या किनेर लगेर है, कतिले त्यसो गर्नुपर्ने हुन्छ। अब पकेटमा लिएर लाने ल्याउनु गर्न मिलेन होइन, एउटा किनेर वहीँ अफिसमै राख्ने है, अथवा जहाँ काम गरिन्छ वहीँ राख्ने, दिउँसो प्रयोग गर्ने खास गरी माउथवास। ओके, अब धेरै प्रयोग गर्न पनि हुँदैन, फेरि अलिकति त्यो अलिकति कस्तो हुन्छ नि, फ्लेभर, दुनियाँ फ्लेभर हुन्छ, कसैलाई मन परेर दिनको 2-3 पटक 4 पटकसम्म प्रयोग गर्ने पनि हुन्छन्। त्यो धेरै प्रयोग गर्दाखेरि त्यसले फेरि मुख अलिक ड्राई गराउने र अरू समस्या ल्याउन सक्छ है। दिनको एटलिस्ट एक पटक चाहिँ प्रयोग गर्दा हुन्छ। र अर्को चुरोट खान बन्द गर्नुपर्छ है, टोबाको डिप टोबाकोहरू खाने चलन छ भने त्यो बन्द गर्नु पर्यो है। डिप टोबाकोलाई नेपालीमा के भन्छ मैले बिर्सेँ हो, है सम्झाउने भनौँला। चुरोट खान रोक्नु पर्यो है। ती कुराहरूले मुखको त्यो ओरल म्युकोसा भित्रको हुन्छ नि, त्यसलाई पनि अलिकति असर गरे हुन्छ है। अर्को सलाइभा प्रोडक्सन र सलाइभाको जुन चाहिँ इफेक्ट हो, राम्रो इफेक्ट, त्यसलाई पनि कम गरे हुन्छ। र अल्कोहल, रक्सी पनि अलिक कम गर्नुपर्छ है। यदि तपाईँलाई गनाउने समस्या भइसकेको छ भने रक्सी त धेरै नखाएको राम्रो सबैले है, तर खास मुख गनाउने समस्या छ भने रक्सी पनि मा कट डाउन गर्नु पर्यो, राइट। अर्को अझै मुख्य महत्त्वपूर्ण कुरा के भने you always have to stay hydrated के, पानी त प्रशस्त पिउनुपर्छ है। अनि मुख ड्राई भयो भने चाहिँ गनाउने समस्या हुन्छ। यदि तपाईँलाई खास गरी कहिले मुख गनाएको याद लाग्छ, कहिले गनाएको छैन जस्तो लाग्छ भने तपाईँको याद गर्नुहोस्, तपाईँको मुख सुक्खा भएको बेलामा बढी गनाउने गर्छ, राइट। त्यही भएर पानी प्रशस्त त पिउनु पऱ्यो नै। पानी प्रशस्त पिउनु पऱ्यो भन्दैमा फेरि बिहान 2 लिटर 1 लिटर खाइदिने, दिउँसो 1 लिटर, बेलुका 1 लिटर गरेर त्यो लिटर त पुग्यो है। कसैले घत घत पिउने हुन्छ नि, त्यो ठिकै छ, शरीरलाई पुग्यो। तर मुख चाहिँ अलि वेट गराइरहनु पर्ने हुन्छ कि मुख ड्राई गर्नु दिनु, तर थोरै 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 पनि बिच बिचमा पिउनु पऱ्यो है। अर्को यो सलाइभा प्रोडक्सन इन्क्रिज गर्नुपर्छ। खास गरी कसैको मुख सुक्खा हुने समस्या छ भने त्यो सलाइभा इन्क्रिज गर्नलाई त्यो सुगरलेस क्यान्डी, सुगर चिनी नभएको क्यान्डीहरू खाने, अथवा कागती मिसिएको अथवा केही फ्लेभर मिसिएको छ भने त्यो एकदमै थुक आयो भन्छौँ नि हामीले है, त्यो खाने बित्तिकै यस्तो सलाइभा प्रोडक्सन हुने हो, त्यस्तो क्यान्डी खाने है। होइन भने घरमा आफैले बनाए नि हुन्छ, विदेशतिर त घरमा आफै बनाउँछन् कतिले है। त्यही त हो चिनी, अब चिनी सकेसम्म प्रयोग नगर्नु भन्छु के अरे मैले, तर थोरै चिनी अथवा अनि मिन्टहरू प्रयोग गरेर, लेमनहरू प्रयोग गरेर आफै बनाउँदा नि हुन्छ। सानो पिस, ठुलो बनाउनु खानु जरुरी भएन नि त, त्यो मसिनो पिस मुखमा राखिरहने ड्राई बनाएर, त्यसले गर्दा सलाइभा प्रड्युस भइरहन्छ कि मुखबाट है। त्यो मुखमा स्टिमुलेट भयो भने मुख गनाउने समस्या पनि कम हुन्छ। राइट, ल the last but not least, खानेकुराहरूमा पनि ध्यान दिनुपर्छ है। धेरै खानुपर्ने कुराहरू चाहिँ गाजरहरू, यस्तो सुक्खा के अरे र के नपकाइएको कुराहरू दिउँसोतिर स्न्याकको रूपमा गाजर, सेलरी भन्ने हुन्छ विदेशतिर। सेलरीलाई नेपालीमा के भन्छ मैले पत्ता लगाउन सकिनँ। If you guys know it, you please write below there, okay. CELERY, सेलरीलाई नेपालीमा के भन्छ मैले पत्ता लगाउन सकिनँ, ओके। डाइटिङ गर्नेले पनि प्रयोग गर्छन्, त्यो राम्रो डाइट गर्नेले है, तर त्यो दाँतको लागि, मुखको लागि, गिजाको लागि पनि एकदमै राम्रो हुन्छ सेलरी, राइट। र स्याउ खाने है, स्याउ एप्पल साइजहरू दिनमा पटक पटक खाने र गाजरहरू खाने मैले भने होइन, क्युकम्बरहरू खाने, ओके। अब मुख गनाउनलाई अब त्यो लसुन प्याजहरूले मुख अलिकति गन्ध ल्याउँछ नै है, खाने हो भने मुख खुल्ला गर्नु पऱ्यो। त्यसपछि यो खास वास्तव माउथ वास, अहिले मैले भने माउथ वास युज गर्ने, राइट। त्यति नै भने मैले आज। फेरि रिक्याप गर्न चाहेँ, डेन्टिस्टकोमा जाने एभ्री इयर है, समस्या होस् नहोस् ब्रस गर्ने दिनको 2 पटक, बेड टाइममा अलवेज बेकिङ, अनि ब्रस पटक पटक चेन्ज गर्ने कम्तीमा 2-3 महिनामा है। बेकिङ सोडाको प्रयोग गर्ने, फ्लस गर्ने, अनि त्यो स्क्रेप गरेर फाल्ने भने, चुरोट नखाने है, टोब्याको, डिप टोब्याको युज नगर्ने, खैनी बल्ल सम्झेँ मैले, खैनी नखाने है, अनि रक्सी बन्द कम गर्ने, पानी धेरै खाने, सिप पनि लिइराख्ने दिउँसभरि, अनि क्यान्डीहरू खाने, सुगरलेस क्यान्डी आफै घरमा बनाउने हुन्छ भने मैले होइन। खास गरी त्यो थुक अलिक आउने खाले के सलाइभा प्रोडक्सन हुने खाले क्यान्डी खाने, गुलियो भन्न खोजेँ होइन मैले, कसो अलिअलि कागती जस्तो फ्लेभर भएको लेमन, ल्वाङहरू, ल्वाङ चपाउँदा नि हुन्छ है। र खानेकुराहरूमा सेलरीहरू अनि गाजरहरू, काँक्रोहरू, स्याउहरू धेरै खाने। Right, that's all. र केही दिनमा म फेरि अरू छुट्टै टपिक लिएर आउँछु। Thank you all. If you can please do share this, यसलाई सेयर गर्नु होला। Okay, see you.